सहितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपुल होला। सुरु गरौँ 5 न्युज।
जिल्ला प्रशासन कार्यालय बाँकेले बार अनुसार पसल खोल्न दिने निर्णय खारेज गर्दै बन्दाबन्दीलाई पुनः कडाई गरेको छ। बजार र पसल व्यवसाय सञ्चालन गर्दा कोरोना संक्रमणको जोखिम बढ्न सक्ने देखिएकाले सो निर्णयलाई खारेज गरेर बन्दाबन्दीलाई थप प्रभावकारी बनाइएको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले जानकारी दिनुभयो। यसअघि जिल्ला प्रशासन कार्यालयले सर्वदलीय बैठक गरेर बार अनुसार पसल व्यवसाय खोल्न दिने निर्णय गरेको थियो। अत्यावश्यक र दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित बाहेक अन्य पसल सञ्चालनमा रोक लगाएको छ। प्रमुख जिल्ला अधिकारी कुरुम्बाङका अनुसार जिल्लामा अब बिहान 11 बजेदेखि दिनको 3 बजेसम्म अत्यावश्यक र दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित पसल मात्र सञ्चालन गर्न प्रशासनले सूचना जारी गरेको छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा विभिन्न दलका सांसदले कोभिड-19 का कारण देशको अर्थतन्त्र नाजुक भएका अवस्थामा सरकारले उद्योग र व्यापारमा सहुलियत दिनुपर्ने माग गर्नुभएको छ। बैठकमा विनियोजन विधेयक 2077 माथिको छलफलमा राष्ट्रिय जनता पार्टीका लक्ष्मणलाल कर्णले बजेट परम्परागत भएको टिप्पणी गर्दै देशको अर्थतन्त्र नाजुक भएको अवस्थामा कम्तीमा उद्योग र व्यापारका लागि सरकारले सहुलियत दिनुपर्ने बताउनुभयो। बजेट सबै हिसाबले समानुपातिक नभएको बताउँदै राष्ट्रिय जनता पार्टीका कर्णले माछा र कुखुरामा अहिले ठूलो लगानी भए पनि उचित बजारको व्यवस्था नभएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका देवेन्द्र पौडेलले मुलुक कोभिड-19बाट आक्रान्त बनेका अवस्थामा अस्पतालमा काम गर्ने चिकित्सकको मनोबल बढाउने खालका कार्यक्रम ल्याउनुपर्नेमा जोड दिनुभयो। बागमती प्रदेशको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा प्रदेशको स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। कोरोनाले महामारीको रूप लिएपछि बागमती सरकारले बजेटमा समावेश गर्न यस्तो नीति तथा कार्यक्रम ल्याएको हो। बागमती प्रदेश सरकारले संघीय सरकार र स्थानीय तहसँग समन्वय गरी निशुल्क आधारभूत स्वास्थ्य सेवालाई प्रभावकारी र सुदृढ बनाउन स्वास्थ्य संस्थामा जनशक्ति, उपकरण तथा औषधिको उपलब्धता सुनिश्चित गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। प्रदेश मातहतका सबै जिल्ला आयुर्वेद केन्द्रलाई वैकल्पिक चिकित्सा सेवा, पञ्चकर्म तथा योग सेवा सहित सुदृढीकरण गरिने र प्राकृतिक एवं वैकल्पिक चिकित्सा सञ्चालनका लागि प्रोत्साहन गर्ने उल्लेख छ। हेटौडा अस्पताललाई स्तरोन्नति गरी 300 शैय्याको बनाउने नीति तथा कार्यक्रममा छ। पाल्पा जिल्लाको स्थानीय तहका एक जनप्रतिनिधिलाई शनिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटोलको टोलीले रूपन्देहीबाट नगदसहित नियन्त्रणमा लिएको छ। रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष देवेन्द्र पुनलाई टोलीले शनिबार बिहान करिब 8 बजे रूपन्देही सैनामैना नगरपालिका वडा नम्बर 10 झिमझिमे भन्ने स्थानबाट एक काठ व्यवसायीबाट रु 3 लाख बुझ्दै गरेका अवस्थामा नियन्त्रणमा लिएको आयोगका सूचना अधिकारी सुरेश भूषालले जानकारी दिनुभयो। अभियुक्त पुनलाई आफ्नो वडामा रहेको काठ लिलाममा ती व्यक्तिलाई मिलाइदिने भनी आश्वासन दिएर रकम माग गरी बुझ्दै गरेका अवस्थामा नगदसहित नियन्त्रणमा लिइएको सूचना अधिकारी भूषालले जानकारी दिनुभयो। विश्वभरि महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणमा भारतले इटलीलाई पनि जितेको छ। विश्वकै धेरै संक्रमित भएका देशहरूको सूचीमा छैटौं अग्रपंक्तिमा रहेको इटलीलाई उछिनेर अहिले भारत छैटौं अग्रपंक्तिमा पुगेको हो। भारतमा अहिले कुल संक्रमितको संख्या 2,36,657 पुगेको अधिकारीहरूले जनाएका छन्। इटलीमा भने अहिलेसम्म 2,34,531 जना कोरोना भाइरस संक्रमित रहेका छन्। कोरोनाका कारण मृत्यु भएकाहरूको संख्या भने भारतमा भन्दा इटलीमा अत्यधिक धेरै रहेको छ। भारतमा अहिलेसम्म 6,642 को मृत्यु भएको छ भने इटलीमा 33,774 जनाको कोरोनाका कारण मृत्यु भएको छ। भारतका स्वास्थ्य अधिकारीहरूले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 9,887 जना संक्रमित भएका छन्। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले पछिल्लो 24 घण्टामा भारतमा 294 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेको छ। भारतमा संक्रमित भएका मध्ये 1,14,073 जना संक्रमण मुक्त भएर अस्पतालबाट घर फर्किएका छन्।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।